हाम्रो अहिलेसम्म हेर्दै गर्दाखेरि यो समस्या प्रश्न र अवसरको हो। प्रश्न चाहिँ के हो भने सहकारी समस्याको लागि संसदीय समिति बन्ने वा नबन्ने हो। आजभन्दा अगाडि तपाईहरुसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ।
होइन, जोडिसक्नु भएको छ, जोडी
त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ। प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि टिओआर जुन हुन्छ त्यसमा चाहिँ रवि
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन, 16वटैको नाम राख्ने
हामी त्यसमा पनि सरी
लामिछाने सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर टिओआरमा लेखिनुपर्छ भनेर भन्नुभएको छ।
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रवि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले
तर तपाईँहरूले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिएर छोड्नु भयो।
छैन छैन छैन, होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो।
टिओआर बनाउन तयार हुनुभयो भन्ने छ।
हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो चारवटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र घोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
टिओआरमा लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
होइन, मुख्य कुरा अहिले आएर यो परिस्थिति
त उहाँको नाम त जोडिएको छ न,
त्यो कुण्ठा हो।
किन
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
अब
माननीय
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो?
अन्तिममा कङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो,
स्ट्याटसको बारेमा भन्नु,
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको हो, होइन? मेरो आज
यो मिडिया ट्रायल भनेर उहाँले इङ्कित गर्नुभएको छ, किन
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ।
हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स, अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ। तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने, तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको हो।
मानिज्यू एउटा अघि पनि मानिज्यूले व्यक्ति केन्द्रित भन्नुभयो, अनि देशको उपप्रधान तथा गृहमन्त्री व्यक्ति मात्र हुन्छ, त्यो तपाईँको सोच देशको उपप्रधानमन्त्री तथा गृहमन्त्री व्यक्ति मात्रै हो?
उताबाट
कि संस्था हो?
होइन, त्यो संस्था हुँदै गर्दाखेरि अघि तपाईँले त्यो मैले अन्तर्वार्ता दिएको केही मिडियाहरू हेर्नुभयो भने त्यहाँ तेस्रो बुँदामा हामीले यो पनि लेखेको थियौँ कि निश्चित समयको लागि समिति बनोस्, त्यतिन्जेलसम्म त्यो व्यक्ति चाहिँ जो व्यक्तिको कुरा गर्दैछौँ उहाँ मन्त्रालय जानुहुन्न, रासोपाको कोही पनि सांसद त्यो समितिमा बस्नुहुन्न भनेर हामी त त्यतिसम्म तयार छौँ नि, होइन?
हो
अब त्योभन्दा हामी के हुनु पर्यो? राजनीति छोडेर जाने? 34 वर्ष जसरी राजनीति गर्नुभयो त्यसरी नै गर्न पाउनु पर्यो, तँहरू आउन पाउँदैनस् भन्न खोज्या हो, होइन?
होइन, तपाईँहरू उच्च नैतिकताको अपेक्षा गरिएको थियो, त्यत्रो सहकारी ठगीको आरोप लाउँदा लाउँदै छानबिन समितिसम्म गठन गर्न तयार नहुँदाखेरि तपाईँहरू नयाँ भनिएकाबाट आम नागरिकले के अपेक्षा गर्ने?
अब त्योभन्दा तपाईँले उहाँहरूले होइन, सुन्नुहोस् न, मेरो तपाईँले प्रश्न
होइन, तपाईँहरूले आफूलाई चाहिँ होइन, उहाँहरू त पुरानो हुनुभयो होइन, तपाईँहरूले त नयाँ भन्नुभएको थियो, पदबाट किन यति धेरै आसक्ति? यो त मान्छेले बुझ्छ नि सर, तपाईँले भनेर तर्क जति गर्नुहुन्छ नि मान्छेले, नेपाली नागरिक अहिले धेरै बुझ्ने भइसकेको छ नि सर।
होइन, तपाईँले मैले तपाईँ सघाउनु भयो प्रश्न हो त बोलौँ है।
होइन, मैले सकाएँ हो, आन्सर दिनुहोस्।
28 गते हामी तयार भएर आएको, 1 2 3 4वटा विकल्प हामी समितिको लागि तयार छौँ। मैले अघि भर्खर भने उहाँहरूले बोल्नै दिनु भएन। एउटा कुरा अघि बिहानदेखि हामी भनिरहेछौँ, दुईवटा शर्तमा हामी समिति स्वीकारिरहेछौँ। हामीलाई दुईवटा शर्त, एउटा के बोल्न दिनुहोस्, प्रश्न यहाँ उठाउनु भयो, जवाफ पनि यहीँ दिन दिनुहोस्।
विश्वप्रकाश शर्मा यहाँ उभिएर बोलिरहेको हुन्थ्यो या मलाई गिरफ्तार गरिसकेर अनि जीवी राईको खोजी भइरहेको। त्यस कारण हामीले व्यक्तिमा गएकै छैनौँ। हामी कहाँ गएका छौँ भन्दाखेरि पनि सहकारीको यति ठुलो राष्ट्रमा यति धेरै हजारौँ सहकारीमाथि सहकारीहरूमा व्यथिति भएको छ। त्यो व्यथिति भएको कुराहरूको समग्र छानबिन गरेर तपाईँको बचतकर्ताको बचत सुरक्षित गरेर रकम फिर्ता गर्ने प्रक्रियाको सुरुवात गर्दै गर्दा टाउकोबाटै हुनु पर्यो। ठुलालाई चाहिँ छुट गरिराखेर साना सानालाई खोजी गरिराखेर मात्रै भएन। झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछाने चाहिँ तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ। तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न त। कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त। गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मा यति नै भनेको हो। त्यस कारणले गर्दै गर्दा संसदीय छानबिन समिति बन्छ, बन्नुपर्छ। यो व्यक्तिलाई लक्षित गरेको कुरै होइन। यस बेला त उहाँले मजाले भन्नुपर्ने अवसर के हो भने मैले पुरानो दल जस्तो नभएर म आफै प्रस्ताव गर्दछु संसदीय छानबिन समिति बनाउनुहोस्, यो बनाइसकेर इन्भेस्टिगेसन गर्नुहोस्, तबसम्म म बाहिर बस्छु भन्ने साहस उहाँले राख्नुपर्ने। हामी भन्दैनौँ। संसदीय छानबिन समिति बनाउँ, गृहमन्त्रीजीले संसदीय छानबिन समिति बनाइसकेपछि आफूमाथिको पनि अनुसन्धानको कुरालाई संसदीय छानबिन समितिले अगाडि बढाउँछ। उहाँले राज्यको गृहमन्त्री भएर अरू के के अनुसन्धानका फाइलहरू खोल्ने हो त्यसमा हाम्रो केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रासोपाका साथीहरूले भन्नुभयो, विश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको छ।
सम्माननीय राष्ट्रपतिजीले नीति तथा कार्यक्रम पेश गर्नुभएको छ, छलफल भएको त्यो पेश भएको छ, ठिक छ।
तर धन्यवाद प्रस्ताव पनि पास गर्न दिनु भएन नि तपाईँहरूले।
धन्यवाद प्रस्ताव भनेको त के हो भने सरकारले धन्यवाद दिने कुराको सन्दर्भमा हामीले राखेको अब्स्टिकल अलग हो, तर नीति तथा कार्यक्रमको सन्दर्भमा पेश गर्ने कुरा पनि सरकारकै कार्यक्रम हो नि त।
त्यो संसदले हो कि सरकारले हो?
त्यो प्रतिपक्षले के भने सम्पूर्णै कुरा ठप्प गरेको भए बोल्नै दिएन सत्ता पक्षलाई भन्ने कुरो भन्न मिल्थ्यो, नम्बर एक होइन। दोस्रो कुरो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले संसदको रोस्टममा बोल्नलाई रोकेको कसलाई भन्दा त गृह मन्त्रालयसँग सम्बन्धित विषयको बारेमा उब्जिएका प्रश्नहरूको बारेमा उहाँले जवाब दिन चाहेको हुँदा त जहिले पनि गृहमन्त्रीले दिन पाउने कुरो हुन्छ नि।
गृहमन्त्री
हामीले रोकेको कसलाई हो भन्दा गृह मन्त्रालयको नेतृत्वलाई रोकेको होइन। हामीले सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ, सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि, होइन?
उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ र संसदमा बोल्न?
सांसद नै सहकारीसँग सम्बन्धित विषयको बारेमा उहाँले जवाब दिएर कति मिनट कति सेकेन्डमा टुङ्ग्याउँछु भन्नुभयो नि।
9 मिनट 18 सेकेन्ड
त्यस कारणले गर्दै गर्दाखेरि यो के देखियो भन्दाखेरि भने उहाँले चाहिँ यहाँबाटै जवाब दिएर यहाँबाटै फैसला हुने ढङ्गले बोलेको कुराको कारण मिडियालाई पनि के पर्यो भने उहाँलाई बोल्न दिएपछि समाधान हुन्छ। हामीले पनि त्यसैले के सोच्यौँ भने ठिक छ, उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ, तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि, तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ, त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू अरू बैठकमा बोल्दा हुँदैन,
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ, ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न, संसद अहिले पनि स्मुथली जान्छ। अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ, हामी ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त।
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले नै।
ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो, त्यो कस्तो अभ्यास हो?
यो अन्तिममा भनिदिनु न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने हो?
हस्, हुन्छ, धन्यवाद मान्छे।
होइन, ठोस सहमति आज केही भएन, सहमतिको दिशातर्फ केही प्रगति भयो, केही ड्राफ्ट चाहिँ राजसभाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि भने एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा चाहिँ अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो। यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँले एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
जस्तो अतिरिक्त मोहको बारेमा त म अब केही आरोप लगाउन, तर यति मात्र हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
तपाईँको सभापतिले पनि बोल्नुभयो।
60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ।
तीनवटा समितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भमा भएको तिनवटैमा काङ्ग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछिल्तिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरोमा तपाईँहरूले खोजबिन गर्ने विषय।
हामी बसिरहेका छौँ, त्यो ड्राफ्ट उहाँहरूसँग छ। प्रधानमन्त्रीले सत्तारूढ दलसँग बसेर छलफल गरिरहनु भएको छ, त्यसले सम्भावना कम छ।
आज संसद चल्ने भएन।
मान्य सभापतिज्यू, अब यो अहिले तपाईँहरूले लोकतान्त्रिक पार्टी, लोकतन्त्रको माथि कुठाराघात गर्नुभयो, गृहमन्त्रीलाई बोल्नै नदिने,
ल अरू अब सभापति फेरि अब तपाईँले कहाँबाट जानुभयो? तपाईँ गृहमन्त्री जति बोल्ने नेपालमा रेकर्ड कायम गरेको मान्छे कोही छैन, त्यसमा नजानुहोस्। अहिले संसदमा बोल्न नदिने नदिने हाम्रो कुरा होइन। हामीले संसदीय छानबिन समिति गठन गर भनेका छौँ, त्यो गठन गर्ने काम सरकारको हो, बोल्न दिने नदिने पनि सरकारकै हो।
टसको मस नहुने।
भित्र सहमतिको नजिक नजिक पुगिराखेको छ, सहमतिको नजिक नजिक पुगेको अवस्था छ। अब हेरौँ केही बेरमा स्टार्ट गर्ने भनेको छ। अब 4 बजेको बैठक 5 बज्न लागिसक्यो, अहिलेसम्म सुरु भएको छैन। तर तपाईँले भनेको जस्तै खिचडी हुन्छ कि उनै हुन्छ भन्ने भइराखेको अवस्था छ।
किन सहमति चाहिँ किन जुट्न नसकेको? तपाईँहरू बोलाइएको बैठक फेरि 4 बजे पुनः बैठक बोलाइयो, दुई दुईचोटि बैठक बोलाउँदाखेरि पनि सहमति जुट्न नसक्नु कारण चाहिँ के हो?
हजुर हजुर।
कसले अड्काइरहेछ?
अब सहमति भनेको सरकार र प्रतिपक्ष बिचबिचको छलफल भइराखेको अवस्था छ होइन। अब मेन कुरा पोइन्ट जुन छ नि, संसदीय समिति गठन गर्नुपर्ने जुन माग छ त्यसमा अलिकति रविजीको पनि सम्बोधन गर्न पाउनुपर्छ अनि त्यस पछाडि समितिको सहमति साकार गरेर जाउँ भन्ने किसिमका छलफल चलिराखेको अवस्था छ। त्यस कारणले अहिलेसम्म सहमतिको नजिक पुगेको छैन, तर छलफल चाहिँ शीर्षस्थ नेताहरूको चलिराखेको अवस्था छ।
के सहमतिको
सहमति नहुनुको एउटा बुँदा जस्तै कस्तो छ भन्दाखेरि बोल्न पाउनुपर्छ भन्ने खालका कुराहरू पनि छन्।
हो
त्यो खालको कुरा त रह्यो नै। एउटा अहिले बनिरहेको जुन ड्राफ्टका केही बुँदाहरूमा चाहिँ सहमति भएन भन्ने कुरा छ।
हजुर।
ठ्याक्कै त्यो ड्राफ्ट बनेको ड्राफ्टमा सहमति नभएको बुँदा चाहिँ के हो?
त्यो संसदीय समिति छानबिन गठन नहुनुलाई संसद समिति जुन छ नि गठन गर्नको जुन माग गरेका छ नि त्यो नहोस् भन्ने किसिमको सरकार पक्षको चाहना छ। तर प्रतिपक्षी दलहरूको के छ भने त्यो गठन हुनुपर्छ भन्ने किसिमको माग भइराखेको छ। र त्यसमा एउटा बिचको एउटा मिलन केन्द्र भने के हो भने रविजीले बोल्न पाउनुपर्छ अनि त्यसपछि सहमति साकार गरेर अगाडि बढाउनुपर्छ भन्ने किसिमले छलफल बढिराखेको छ। मिलन पोइन्ट भनेको रविजीले बोल्नुपर्छ अनि त्यस पछाडि फेरि सहमति साकार गरौँ भन्ने हिसाबले अगाडि बढिराखेको अवस्था छ।